सबैजनालाई नमस्कार। हामी श्री स्वस्थानी परमेश्वरीको कथा भन्न गइरहेका छौँ। हजुरहरूले फुल लिएर हात जोड्नु होला। म कथा वचन गर्न गइरहेको छु है त। श्री गणेशाय नमः, श्री सरस्वती नमः, श्री स्वस्थानी परमेश्वरी नमः। यम वर्मा वरुटेन्द्र रुद्रमरुत स्तुन्दे दिव्यस्तवे भेर्दै साङ्गपतो कर्मपनि सदै गायन्ति यम सामगा। ध्यानावस्थतगते नमनसा पश्यन्ति यम योगिनो यस्यन्तेन्न विदु सुरासुरगण देवाय तस्मै नमः। श्रीमच्चन्दन चरचितो जलबपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला परिलोचन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरी रुद्राक्ष मालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम। मुखं करोति वाचालं पङ्गुलं लयतिं गिरिं यत्कृपा तमं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यास्यामित तेजसे यस्य प्रसाद छ्यामि नारायणं कथाइमं। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मदिरय। जय श्री स्वस्थानी परमेश्वरी की जय। म आज पञ्चदशौं अध्याय सुरु गर्न गइरहेको छु। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, अनि पछि एक दिन पार्वतीले बुकुवा घस्दा निस्केको मैलको मूर्ति बनाई ढोकामा राखेकी थिइन्। महादेव बाहिरबाट आएर भित्र जान लाग्दा त्यस मूर्तिले जसले पायो उसैले त्यसै भित्र जान पाइन्न भनेर रोकिदियो। तब श्री महादेवलाई आफ्ना घरमा जाँदा पनि रोक्ने भनी रिस उठ्यो र त्यस मूर्तिको टाउको काटी भित्र जानुभयो। पार्वतीले श्री महादेवसित ढोकामा को बसेको थियो भनी बिन्ती गरिन् र महादेवले त्यसको त मैले शिरछेदन गरी आएँ भन्नुभयो। अनि पार्वतीले त्यो त मेरो पुत्र हो, किन त्यसको शिरछेदन गर्नुभयो भनी अति करुण शब्द गरेर रुँदै शोक गर्न लागिन् र त्योदेखि महादेवले हे पार्वती, मैले थाहा पाइन र त्यसो गरेँ, शोक नगर जिलाइदिनेछु भनेर बुझाई आफ्ना गणहरूलाई डाकी, हे गण हो, चारै दिशामा जाऊ, जे फेला पार्छौ त्यसको शिर काटी ल्याऊ भनी हराएर चन्द्र बाण पनि दिई पठाइदिनु भयो। ती गणहरूले चारै दिशामा हेर्दै जाँदा धेरै टाढा पुगेपछि एउटा मत्त हात्ती देखेर श्री महादेवका आज्ञा भए बमोजिम तिनीहरूले चन्द्र बाण प्रहार गरे। त्यस बाणले सेतो पर्वत जस्तो त्यस हात्तीको शिर छेदन गर्यो र त्यो शिर लगी श्री महादेवका अगाडि राखिदिए। हामीले यहीँ पायौँ भनी बिन्ती गरे। तब श्री महादेवले हात्तीको टाउको त्यस मूर्तिमा जोडेर जिलाइदिनु भयो र त्यो मूर्तिको गणेश नाम रही पार्वतीका पुत्र भइरहे। अनि पछि महादेव पार्वतीसित भुलीभित्रै रहन लाग्नुभयो र इन्द्रले अग्निलाई डाकेर भने, हे अग्नि, श्री महादेव पार्वतीसित मात्र भुलीभित्रै रहन लाग्नुभयो। श्री महादेव बिना यो संसारको रक्षा हुन सक्दैन, यसकारण तिमी झट्ट गएर जसरी हुन्छ श्री महादेवलाई काशी ल्याउने काम गर। यो सुनि अग्नि हवस पनि कैलाश पर्वतमा गई भित्र जान लाग्दा ढोकेले जान दिएन र हावाको रूप लिएर ताल्चा लगाउने प्वालबाट भित्र पसी भिक्षुको रूप भएर श्री महादेव र पार्वती एकान्त गइरहेका ठाउँमा पुगे। यसरी आएका अग्निलाई महादेवले देखेर रिसाई भस्म गर्न लाग्नुभयो। तब जगन्नाथ माता पार्वतीलाई माया लाग्यो र हे स्वामी, भिक्षा माग्न आएका भिक्षुकलाई मार्नु ठिक छैन, नजानेर आए बरु केही देऊ जाओस् भनिन्। तब श्री महादेवले हातमा आफ्नो वीर्य लिई ला भनी दिनुभयो। अग्नि त्यो वीर्य मुखमा हाली निली बाहिर आए। महादेवको वीर्य निल्नाले अग्निलाई गर्व रह्यो र डराएर अनर्थ भयो भनी गङ्गाका तीरमा गई कुशको वनमा उकेली आए। त्यो वीर्य आगो बले झैँ बलिरहेको थियो। सप्तऋषिका आठवटी पत्नीहरू गङ्गा स्नान गरेर फर्कँदा त्यो देखेर कसले आगो बाली गएछ तापौँ भनेर तिनी मध्ये एउटीले अर्काले बालेको आगो ताप्नु ठिक छैन भनी त्यहाँबाट गइन्। छवटीले आगो तापी घर आए। ती आगो तापी जानेहरूलाई गर्व रह्यो र त्यो ऋषिहरूले चाल पाएर तिमीहरूलाई कसरी गर्व रह्यो भनी सोधे। उनीहरूले केही उत्तर दिन सकेनन् र ऋषिहरूले रिसाएर श्राप दिए। ऋषि पत्नीहरूले गङ्गामा गई त्यो वीर्य उकेली आकाशमा गई षष्ठ ऋषि षष्ठ कृतिका क्रिकिटी तारा भइरहे। त्यस वीर्यदेखि षड्चक्र खड्गचक्र छ मुख भएका कुमार उत्पन्न भई गङ्गाका पुत्र कहलाई श्री महादेवसित रहे।
अनि पछि एक दिन श्री महादेवले गणेश र कुमारलाई डाकी, हे गणेश, हे कुमार, तिमीहरू गएर सुमेरु पर्वतको परीक्षण गरी आओ, जो अघि होला उसलाई वरदान दिउला भन्नुभयो। यति श्री महादेवको आज्ञा सुनेर कुमारले हवस भनी उत्तिखेरै उठी मयूरमा चढी सुमेरु प्रदक्षिणा गर्न भनी गए। अनि गणेशको पालो आएर अब कसो गरौँ भनी चित्त आकुल गरेर आफ्नो वाहन मुसाका नजिक गए। चिन्ताले आकुल भएका गणेशलाई मुसाले देखेर सोध्यो, हे विनायक, आज किन यस्तो निन्याउरो मुख गरेर आउनुभयो? यो सुनेर गणेशले सुमेरु प्रदक्षिणा गरी आउनु भनी श्री महादेवले गरेका कुरा र कुमार मयूरमा चढेर हिँडिसकेको वृत्तान्त भनी, अब कसो गरौँ, त यस्तो सानो, म यस्तो ठुलो पेट र लामो सुँड भएको, त मलाई सवार गराई फुर्तीसित लान सक्दैनस् भने। यो सुनि मुसो भन्छ, हे गणेशजी, तपाईँलाई म एउटा जुक्ति सिकाउँछु, सुन्नुहोस्। श्री महादेव, उमादेवी र गङ्गा तीनजना बसेका ठाउँमा जानु र अञ्जली बाँधी, हे पिता माता, मेरा सुमेरु पनि तपाईँहरू, सबै देवता पनि तपाईँहरू भनी प्रदक्षिणा गरेर दण्डवत प्रणाम गर्नुहोस्। सुमेरु भनेका तिनीहरू नै हुन्, तब तपाईँलाई वरदान मिल्ला। यो सुनि गणेशले बेस भनिस् भनी श्री महादेव, उमादेवी र गङ्गा तिनैजना बसेका ठाउँमा गई अञ्जली बाँधेर मेरा सुमेरु पनि तपाईँहरू, अरू सबैका देवता पनि तपाईँहरू भनेर तीन फेरा प्रदक्षिणा गरी दण्डवत प्रणाम गरे। अनि महादेव प्रसन्न भई, हे बुद्धिमान गणेश, वरदान ल्याऊ। स्वर्ग, मर्त र पाताल तिनै लोकमा जसले जे काम गरे पनि पहिले तिम्रो पूजा गरून्, तिम्रो पूजा नगरी गरेको काम पुरा नहोस् भनी वरदान दिनुभयो। सुमेरु प्रदक्षिणा गर्न गएका कुमार आइपुगेनन् र गङ्गाले श्री महादेवसित बिन्ती गरिन्, हे ईश्वर, गणेशलाई वरदान दिनुभयो, मेरो पुत्र कुमार भने आइपुगेन। त्यो सुनेर महादेव आज्ञा गर्नुहुन्छ, हे गङ्गा, श्री स्वस्थानी परमेश्वरीको व्रत गर अनि तिम्रो पुत्र कुमार आइपुग्ला। यस्तो सुनि गङ्गाले हवस् भनी विधि सोधेर पौष शुक्ल पूर्णिमाका दिनदेखि हात गोडाका नङ काटी स्नान गरेर शुचि भई एक भक्त रही एकचित्त गरी मेरो पुत्र कुमार चाँडै आइपुगोस् भनी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन पुग्यो र माघ शुक्ल पूर्णिमाका दिन 7800 रोटी, 7800 अक्षता, 7800 बेलीपुष्प, 7800 जनै, 7800 पान, 7800 कुड्का सुपारी, 7800 जात जातका फल फुल, दीप, नैवेद्य र सबै सामग्री तयार गरी आरसीमा ओमकार लेखी श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न लागिन्। सबै पूजा गरिसकी स्तुति गरेर प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले कुमार टुप्लोक्क आइपुगे। तब गङ्गाले धन्य श्री स्वस्थानी परमेश्वरी भनी आफ्नो पुत्रलाई प्रसाद र आशिष दिइन्। कुमारले श्री महादेव कहाँ गई साष्टाङ्ग गरेर, हे पिता, मलाई पनि वरदान दिनुहोस् भने। यो सुनेर श्री महादेवले, हे कुमार, स्वर्ग, मर्त र पाताल तीन लोकका कसैले केही कार्य गर्दा गणेशको पूजा गरेपछि अरूभन्दा पहिले तेरो पूजा गरेर मात्र कार्य सिद्ध होस्, नत्र नहोस् भनी वरदान दिए। यदि कुमारले आज्ञा गरेको सुनेर अगस्त मुनि फेरि बिन्ती गर्छन्, हे कुमार, तारकासुर दैत्यले कसको तपस्या गर्यो र वरदान पाएर इन्द्रको अमरावती समेत लियो? फेरि कसले त्यसलाई मारिदियो र इन्द्रले फेरि रजाई गरे? यो सब वृत्तान्त आज्ञा गर्नुहोस्। यो सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, कश्यप ऋषिको छोरो तारकासुर दैत्यलाई दुग्ध प्रभास नामको तीर्थमा स्नान गर्न जाँदा पेची मुनिले तपस्या गरिरहेको देखेर तपस्या गर्न मन लागेछ र त्यसले पेची मुनिसित सोध्यो, हे मुनीश्वर, तपाईँले तपस्या गरेको देख्दा मलाई पनि तपस्या गर्न साह्रै मन लाग्यो, तपस्या कसरी गर्ने हो भन्दा पेची मुनि भन्छन्, हे तारकासुर, तैँले तपस्या गर्ने भए दुग्ध प्रभास नामको तीर्थको सिरानमा हिमालय पर्वत छ, त्यहाँ गई ब्रह्माको तपस्या गर भनी उपदेश दिए। त्यो सुनेर तारकासुर त्यसैबाट तपस्या गर्न हिमालय पर्वत गएर उहाँ ठुलो कष्ट सही 1000 वर्षसम्म ब्रह्माको तपस्या गर्यो। ब्रह्माले प्रसन्न भई तिम्रो तपस्यादेखि म खुसी भएँ, वरदान माग भनी आज्ञा गर्नुभयो। अनि तारकासुरले ब्रह्मालाई साष्टाङ्ग प्रणाम गरी, हे ईश्वर, हजुरले सृष्टि गर्नुभएका 5 वर्ष नागेका प्राणी कसैले मलाई मार्न नसकुन्, फेरि जसले मेरो शिर भूमिमा गिराउला त्यो पनि शिर फुटेर मरोस् र मैले सबै देवतालाई जित्न सकौँ भनी वर माग्यो।
ब्रह्माले तथास्तु भनी वरदान र वज्रास्त्र पनि दिएर अन्तर्ध्यान हुनुभयो। तारकासुर दैत्य बलवान भई कसैलाई तृण बराबर नगरी सब दैत्यलाई साथ लिई युद्ध गर्न अमरावती इन्द्रको सहर गयो। त्यो देखेर देवताका राजा इन्द्रले 33 कोटी देवता जम्मा गरेर आफ्ना अस्त्र शस्त्र लिई अघि सरे। देवता र दैत्यको घनघोर लडाइँ पर्यो। लड्दा देवताहरूले तारकासुरका कोटी कोटी सेनाको नाश गरे। त्योदेखि तारकासुरले शुक्राचार्यसँग गई, हे गुरुदेव, देवताले हाम्रा सेना र दैत्य सबैको नाश गरिदिए, तपाईँले उद्धार गर्नुपर्यो भनी बिन्ती गर्दा शुक्राचार्य आएर सञ्जीवनी विद्या पढी पानी छरिदिएर मरेका दैत्यहरू सबै जिउँदो भएर फेरि घमासान युद्ध गर्न अघि सरे। यसरी आफूले मारेका दैत्यहरूलाई शुक्राचार्यले बचाइदिएको इन्द्रले देखि रिसाएर ऐरावत हात्ती चढी वज्रले हानेर अनेक प्रकारको युद्ध गर्दा गर्दा 10,000 वर्ष बिताए। दुवैतर्फका कोटी कोटी सेनाको नाश भयो। दैत्य मर्ने बित्तिकै शुक्राचार्यले बचाइदिने, देवता मरेका मरे हुने हुँदा देवराज इन्द्र समेत सब देवताहरूले हार मानेर त्यहाँबाट भागेर आफ्ना गुरु बृहस्पतिसँग गई सबै वृत्तान्त भने। त्यो सुनि बृहस्पतिले भने, हे महाराज, यो युद्धमा तिम्रो जित हुन सक्दैन, किनभने तारकासुर दैत्यले 1000 वर्षसम्म ठुला कष्टले तपस्या गर्दा ब्रह्माले प्रसन्न भई मैले सृष्टि गरेका 5 वर्षभन्दा बढीका प्राणीले मार्न सक्ने छैनन् भनी त्यसबाट वरदान दिएका छन्। तसर्थ तिमीहरू महादेवका शरणमा जाऊ भन्दा त्यहाँबाट सबै देवताहरू भागेर मर्त्यमण्डल नेपाल मृगस्थलीमा आई लुकिरहेका थिए। देवताहरू भागेपछि दैत्य राजा तारकासुर स्वर्ग, मर्त र पाताल तिनै लोकको रजाई गरी ठुलो आनन्दले रहन लाग्यो। हे अगस्त मुनि, त्यहाँपछि तारकासुरले दुःख दिइराखेका इन्द्र राजा इन्द्र धेरै कालसम्म लुकिरहे। अनि इन्द्रले 33 कोटी देवतालाई डाकी, हे देवता हो, पापिष्ट तारकासुर दैत्यले अमरावती लिएर हामीलाई दुःख दिएको धेरै काल भयो। अब त्यसको संहार गरी अमरावती फर्काउँ। श्री महादेवका गणेश र कुमार दुई पुत्र भएका छन्। तिनले हाम्रा शत्रु तारकासुरको नाश गरिदिनन्। श्री महादेवसित गई बिन्ती गरौँ भनी 33 कोटी देवता समेत भई श्री महादेव कहाँ गएर, हे जगदीश्वर, पापिष्ट तारकासुरले अमरावती लिएर हामीलाई दुःख दिएको धेरै काल भयो। अब त्यसको संहार गरी देवताको उद्धार गर्नुपर्यो भनी बिन्ती गरे। त्यो सुनेर श्री महादेव आज्ञा गर्नुहुन्छ, हे देवता हो, तारकासुर दैत्यलाई मैले मार्न हुँदैन, मेरो पुत्र कुमारले मारिदेलान्। सबै देवता, यक्ष र गन्धर्व मिली कुमारलाई सेनापति बनाई युद्ध गर्न जाओ, म पनि आउला। यस्तो आज्ञा सुनि इन्द्रले हवस् भनी सबै देवता, यक्ष, गन्धर्व, किन्नर, भूत, प्रेत र प्रथमगण साथ लिई कुमारलाई तारकासुर दैत्यसँग युद्ध गराउन पिनास धनुको साइत सारे। गणेशलाई भन्न बिर्सेछन्। तब गणेशले आफ्नो वाहन मुसासित गई भने, हे मुसा, मलाई वरदान दिएको आजै अन्यथा भयो, अन्यथा गरे, अब के गर्ने? त्यो सुनि, हे गणनाथ, अन्यथा गरेको होइन, तपाईँलाई भन्न बिर्से, म गई सम्झाइ आउँछु भनी साइदै साइड रहेको पिनाक धनुको ताँजो काटी आयो। त्योदेखि इन्द्रादि देवताले विघ्न पर्यो, यो साइत भएन भने। तब श्री महादेवले विघ्न परेको होइन, गणेशलाई भन्न बिर्स्यौ, गणेशलाई पनि लैजाऊ भन्नुभयो। यस्तो आज्ञा सुनि गणेश समेत भई सबै देवता युद्ध गर्न अमरावती गए। देवता र दैत्यको परस्पर घोर युद्ध पर्यो। तारकासुर दैत्यले कुमारको रथ चढे घचेडी एक योजन 4 कोस पछि हटाइदियो। त्योदेखि कुमारले रिसले चुर भई तारकासुरको रथ घचेटी 4 योजन पछि हटाइदिए। तब तारकासुरले रिसाएर खड्क हान्यो। कुमारले आफूमाथि खड्क आएको देखि धनु कानसम्म खैची तारकासुरको घिच्रो ताकी चन्द्रबाण प्रहार गरे। त्यो बाण गयो र दिनका सूर्य अस्ताई रातका तारा नदेखिँदै ठिक बेला पारी तारकासुरको शिर काटिदियो। त्योदेखि श्री महादेव चाँडै गई तारकासुरको शिर भुइँमा पर्न नपाउँदै बीचमा समाति लिनुभयो। घिँड भुइँमा ढल्यो। तारकासुर मरेको देखि दैत्यगण डराई 10 दिशातिर भागी आफ्नो ज्यान बचाउन लागे। श्री महादेव साँडे चढी इन्द्रादि देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, भूत, प्रेत, पिचास र प्रथम गणसहित भई सबै देवताहरूले धन्य धन्य भनिएका कुमारलाई औँली लगाई कैलाश पर्वतमा जानुभयो। तब इन्द्र बिन्ती गर्छन्, हे जगदीश्वर, तपाईँका कृपाले शत्रुको संहार गरी अमरावती हातमा ल्याउँ। अब आज्ञा भए अमरावती जाँदा हौँ। यो सुनि श्री महादेवले तिम्रो राज्य निष्कष्टको होस् भनी बिदा दिनुभयो। इन्द्र पनि श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी देवताहरूलाई साथ लिई अमरावती गई आनन्दले रहे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायं तारकासुर दैत्य वधनो नाम पञ्चदशो अध्याय समाप्तम। हरे नमः। ल सबैले फुल लिएर हात जोडौँ है त। भए फुल लिउँ, नभए हात मात्रै भए पनि जोडौँ। उपनयतु मङ्गलं वसकल जगन मङ्गलालय श्रीमान दिनकर किणो निबोधै नव नलिन निवीक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी ससशालिनी देश्यं चौवृतो ब्रह्मणा सन्तु निर्भया यपुत्रा पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु सरदां शतम। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतद्वार कथा प्रसङ्ग। या कुन्देन्दु तुषार धवला या शुभ्र वस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या वर्मा अच्युत शङ्कर प्रवृत्तिभिर्देवै सदा वन्दिता सामां पातु सरस्वती भगवती निशेष जाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनात् वा प्रकृति स्वभावात् करोमि यत् सकलै परस्मै नारायण यति समर्पय तत्। जय श्री स्वस्थानी परमेश्वरी की जय।